अपि पावर लिमिटेडको सहायक कम्पनी अपि इन्फ्रा लिमिटेडले ललितपुरको झम्सिखेलमा लग्जरी अपार्टमेन्ट निर्माण गरिरहेको छ। 120 करोडको लागतमा झम्सिखेलमा बन्दै गरेको अपार्टमेन्टको शिलान्यास भइसकेको छ।
अपि इन्फ्रा लिमिटेडबाट प्रवर्धन भएको अपि इन्फ्रा फेज 1 अन्तर्गतको यो आयोजना स्थल झम्सिखेलमा अवस्थित यो परियोजना स्थल हो र यसमा अपि पावर कम्पनी लिमिटेडको 100% लगानी रहेको यो अपि इन्फ्रा भन्ने कम्पनी हो। र आयोजनाको चाहिँ कुराकानी गर्दाखेरि आयोजना स्थल झम्सिखेल, ललितपुर जिल्ला झम्सिखेलमा अवस्थित छ र यो अत्यन्तै व्यावसायिक ठाउँमा र एकदम सेन्ट्रल ठाउँमा चाहिँ यो प्रोजेक्ट चाहिँ को लोकेसन रहेको छ र यो आयोजनाको कुल लागत 120 करोड रुपियाँ रहने हामीले अनुमान गरेका छौँ जग्गासहितको कस्टको हिसाबमा। र यो आयोजनाबाट कम्पनीले चाहिँ 160 करोड रुपियाँ बराबरको चाहिँ रेभिन्यू जेनेरेसन गर्न सक्छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। र यो भनेको अपि पावर कम्पनी लिमिटेडको एउटा भगिनी संस्था हो र यो संस्थाले यो आयोजनामा हामीले 9 तल्लाको आवासीय भवन हामी निर्माण गर्नेछौँ। आयोजना निर्माणको अवधि हामीले 2 वर्षको समय राखेका छौँ र आज हामीले यसको चाहिँ शिलान्यास विधिवत रूपमा कम्पनीका पूर्व अध्यक्ष श्री गुरुप्रसाद न्यौपानेज्यूको हातबाट हामीले यसको शिलान्यास गऱ्यौँ। कम्पनीका विद्यमान अध्यक्ष श्रीमती सृजना खड्काले यसको आजको पूजापाठ सबै उहाँले गरेर आजबाट चाहिँ हाम्रो काउन्टडाउन, निर्माणको काउन्टडाउन सुरु भएको छ। 2 वर्षको अवधिभित्र यसलाई चाहिँ हामी निर्माण सम्पन्न गरेर हामी आफ्ना ग्राहकहरूलाई ह्यान्डओभर गर्नेछौँ। र यो आयोजनाको सिभिलतर्फको निर्माणको कार्य मकालु डेभलपर्स लिमिटेड तथा श्यामसुन्दर निर्माण सेवाको जेबीबाट चाहिँ यो काम भइरहेको छ। र आयोजनाको लागि आवश्यक पर्ने ऋण श्री कुमारी ब्याङ्क लिमिटेडको एकल चाहिँ फाइनेन्सिङबाट यसको चाहिँ हामीलाई वित्तीय सहयोग प्राप्त भएको छ। र 120 करोडको टोटल यसको जुन खर्चमध्ये 75% ब्याङ्क ऋण रहनेछ भने 25% बराबरको लगानी कम्पनीले आफ्नो स्वपुँजीबाट यो आयोजनाको लागि लगानी गर्नेछ। यो चाहिँ नेपालकै एउटा नमुनाको चाहिँ हाम्रो आवास गृह हामीले बनाउने सोचका साथ हामीले काम गरेका छौँ। यद्यपि नेपालमा यस्ता किसिमका विभिन्न आवासीय भवनहरू बनेका छन्, तर यो अरू मानेमा भन्दा यो अलिकति भिन्न मानेमा के छ भन्दा यसको गुणस्तर, यसको लोकेसन र यसमा हामीले दिने ग्राहकलाई सुविधा यो अरू अपार्टमेन्टभन्दा अलिक भिन्न खालको रहनेछ। हामी बढी क्वालिटीमा फोकस गर्नेछौँ। बनाएका अपार्टमेन्टहरू गुणस्तरयुक्त हुनेछन् र भूकम्प प्रतिरोधात्मक किसिमको संरचना बन्नेछ। र यो आयोजनामा चाहिँ तपाईँको अन्डरग्राउन्ड पार्किङ रहनेछ र 43वटा इकाइ, 9 तलाको आवासगृह जसमा 43वटा इकाइ रहनेछ। यसमा 2 बेडरुम र 3 बेडरुमका अपार्टमेन्टहरू रहनेछन्। र लोकेसनको हिसाबले यहाँबाट सबभन्दा नजिक भिवान्त होटल, यतापट्टि तपाईँको हिमालयन ब्याङ्क, नजिक तपाईँको हर्मन्स क्याफे, बेकरी र अगाडिपट्टि लभिङ मल, त्यसै गरी तपाईँको चाहिँ सिटी स्क्वायर मल र त्यसै गरी हाम्रो चौधरी को चाहिँ बनिरहेको चाहिँ होटलका कुराकानीहरू छन्। मानेमा भन्दाखेरि यो एकदमै स्ट्राटेजिक र ललितपुर जिल्लाको सबैभन्दा मुटुमा अवस्थित रहेको जग्गा हो। र अहिलेसम्म हामीलाई चाहिँ नि ग्राहकहरूबाट आएको फिडब्याक चाहिँ सबैजनाले असाध्यै मन पराउनु भएको छ लोकेसनलाई। र 43वटा इकाइमध्ये आजका दिनमा शिलान्यास गर्दाको क्षणसम्म हामीले करिब 12वटा चाहिँ अपार्टमेन्टको हामीले बुकिङ लिइसकेका छौँ। र यसको अहिलेको हामीले ओपनिङ प्राइस हामीले 28,500 रुपियाँ प्रति स्क्वायर फिटमा चाहिँ यसको बुकिङ खोलेका छौँ। अग्रिम बुकिङ गर्ने ग्राहकहरूलाई हामीले र प्री बुकिङ गर्ने ग्राहकहरूलाई हामीले 10%देखि 15%को छुटको व्यवस्था गरेका छौँ। पार्किङको लागि अलग्गै शुल्क 10 लाख रुपियाँको दरले चाहिँ हामीले पार्किङ बेची पनि रहेछौँ। त्यो चाहिँ अपार्टमेन्टको कस्टमा आउँदैन, पार्किङ भनेको सेपरेट हो। तर अहिले बुक गर्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भन्दा यो एउटा चाहिँ सीमित अवधिको लागि एउटा अवसर हो, लगानीको अवसर हो र यस्तो राम्रो ठाउँमा तपाईँहरूको चाहिँ बस्ने एउटा व्यवस्था हामीले गर्न गइरहेका छौँ। यसलाई आवासीय दृष्टिकोणबाट मात्र नहेरिकन व्यावसायिक प्रयोजनबाट पनि तपाईँहरू सोचिदिनुहोस्। कम अपार्टमेन्ट भएको कारणले गर्दाखेरि आफ्नो सिट सुरक्षित गर्नको लागि अपि power company limited trade tower थापाथलीको चौथो तल्लामा अवस्थित हाम्रो केन्द्रीय कार्यालयमा सम्पर्क राखी यसको बुकिङ अहिले हामीले खुला गरेका छौँ। सबैजनालाई हामी यो मिडियाबाट अनुरोध गर्न चाहन्छौँ।
अहिलेसम्म ललितपुरको मुटुमै बनिरहेको अपि इन्फ्रा अपार्टमेन्टमा रहेका 43 फ्ल्याट मध्ये 12 वटाको बुकिङ भइसकेको छ।
हेलो, नमस्ते, म आशिष विष्ट। अहिले अपि इन्फ्रा लिमिटेडको हाम्रो यहाँ झम्सिखेलमा भइरहेको अपार्टमेन्टको एज अ प्रोजेक्ट म्यानेजर म यहाँ कार्यरत छु। हाल यो हाम्रो झम्सिखेल 3, झम्सिखेल चोकभन्दा 3 घर यतापट्टि हाम्रो यो लोकेसनमा 43 युनिटको अपार्टमेन्ट बनिरहेछ, जसमध्ये आज हाम्रो यहाँ भूमि पूजाको कार्य अघि बढिसकेको छ। र यो हाम्रो अपार्टमेन्ट चाहिँ यहाँ झम्सिखेलमा हाम्रो 2 BHK र 3 BHK मा एभाइलेबल छ। हाम्रो जम्मा नम्बर अफ युनिट 43 हो। त्यो मध्ये हाम्रो 10वटा प्रिभियसै बुकिङ भइसकेको छ। अब रिमेनिङ 33 युनिट हामीसँग यहाँ एभाइलेबल छ। हाम्रो 2 BHK र 3 BHK हाम्रो मिनिमम 1281 स्क्वायर फिटदेखि लिएर हाम्रो 1769 स्क्वायर फिटसम्म हामीसँग अपार्टमेन्टहरू एभाइलेबल छ। जसमध्ये हाम्रो इच फ्लोरमा 5वटा अपार्टमेन्ट, हाम्रो टोटल नम्बर अफ युनिट 43 हुने हामीले जानकारी गराउँछौँ।
यदि तपाईहरू पनि लग्जरी फ्ल्याटको खोजीमा हुनुहुन्छ भने झम्सिखेलमा बनिरहेको अपि इन्फ्रा अपार्टमेन्टमा फ्ल्याट बुक गर्नका लागि अपि इन्फ्रा लिमिटेड झम्सिखेलमा सम्पर्क गर्न सक्नुहुनेछ।